सुन्नु न बाबा, हाम्रो समाजमा यो बलात्कार सम्बन्धी दर्दनाक घटनाहरू किन घटिरहन्छन्?
हजुर। समाजमा भावना हराएका क्या, इम्प्याथी हराएका मान्छेहरू बढ्दैछन् क्या, विशेष गरी विभिन्न कारणले, उसको हुर्काइका कारणले, कुलतका कारणले, समाजमा उसले भोगेका भोगाइका कारणले, एकदम आपराधिक मानसिकता भएका, इम्प्याथी हराएका, साइकोप्याथिक व्यक्तिहरू अथवा कसैको परवाह नगरी आफ्नो इच्छा मात्रै हाबी गर्ने प्रकारका, सबै कुरा यौन हो मात्रै भनेर बुझ्ने प्रकारका, महिलाहरूलाई दबाएर मात्रै राख्नुपर्छ, त्यो जति उमेरको भयो नि म पुरुष हुँ, मैले मेरो इच्छा हाबी गराउनुपर्छ भन्ने प्रकारका मान्छेहरूको वर्चस्व बढ्दैछ विभिन्न कारणले। त्यस कारण यसैको यो घटना स्वरूप चाहिँ यस्ता घटनाहरू घटिरहेको छन्।
एकदमै पीडादायी क्या, सुन्दा पनि डर लाग्ने। 3 वर्षको बच्चाले आफूलाई के भइरहेछ भन्ने कुरो थाहा नपाइकन मृत्युको मुखमा पुग्नु पर्यो नि त।
यो चाहिँ अपराधी पनि डराउने अपराध हो क्या।
यस्तो त
यो साँच्चै अरू अपराधीहरू पनि डराउने प्रकारको अपराध हो। यो अपराध यति अब दर्दनाक छ कि यो अपराधको जति बहस गर्यो, जति यो विषयमा छलफल गर्यो, त्यति पीडा हुन्छ र त्यति गाह्रो हुने अपराध हो। यो अपराधलाई चाहिँ हामीले माफ दिन योग्य अपराध त हुनै सक्दैन। यो अपराधको चाहिँ अझै दर्दनाक र डरलाग्दो कानुनहरू ल्याउने प्रकारको अपराध हो। तर सरकार यो विषयमा अनुसन्धान गर्दैछ भन्ने सुनेको छ।
त्यही त, अब आफ्नो छोरीहरू त हामीलाई त एकदम पिर भयो नि त होइन, सुरक्षित नभएको महसुस भयो। यस्तो घटनाहरू त एकदम सुन्दै डर लाग्ने, हरेक आमाहरूलाई पीडा भइरहेछ। यसलाई चाहिँ अब कसरी सुरक्षा गर्न सकिन्छ त?
यो छोरीहरूको दोष हुँदैन, परिवारको दोष हुँदैन क्या। यो चाहिँ समाज, राज्य, व्यक्ति, स्कुल सबै पक्ष लाग्नुपर्छ आफ्नो।
तर अहिले हिसाबमा त त्यो गरिमा नानी छोरी भएकै कारण मऱ्यो नि त होइन, त्यो त एकदमै नराम्रो घटना होइन र?
हो। अब यो घटना मैले भनिनँ, अपराधी नै डराउने प्रकारको, साँच्चै अरू अपराध गरिरहेछन् नि, त्यो पनि त्यो तिनीहरूलाई नै सुन्दा त्यो पीडा हुने प्रकारको अपराध, महाअपराध हो क्या यो। अब यो विषय भनेको त यो अक्षम्य विषय हो। त्यस कारणले अब यो विषय चाहिँ अब बिस्तारै बिस्तारै हामीले यो सहँदै बिस्तारै बिस्तारै हामीले हामीलाई एकदमै बोध गर्दै यसलाई चाहिँ शक्तिमा बदल्दै समाज रूपान्तरणको लागि, व्यक्तिहरूलाई परिवर्तनको लागि, अपराधीहरू छन् भने त्यस्ता पहिचानका लागि यो यसरी आफूलाई सम्हालेर अगाडि लानुपर्छ।
त्यही त, अब यसलाई अझ बढी क्या अलिक चेतनाको कमी भएको हो कि?
सबै कुराको कमी भएको, चेतना कमी, व्यक्ति आफैमा अपराधी, उसको भोगाई, उसको हुर्काई, उसले प्रयोग गरेका कुलतहरू, उसको सोच, उसको दम्ब, उसको भावना हराएका विषयहरू, उसको हुन्छ नि त्यो इमोसन नै छैन क्या। बस उसले यौन बाहेक अर्को इमोसन देखेन, यौनपछि केही अब त झन् नराम्रो हुनुभयो भनेर हत्यापछि म भाग्न सक्छु भन्ने एउटा उसको गलत मानसिकता है, लटपट्याउन सक्छु भन्ने गलत मानसिकताको, त्यस्तो दर्दनाक मानसिकताको भएर यो घटना घट्यो।
हत्या गर्नै पर्छ त भन न। अब त्यसलाई सकेसम्म यस्तो समाजमा यस्ता फेरि घटनाहरू नघट्न चाहिँ के गर्नुपर्छ?
घटनाहरू नघट्ने भन्दा पनि न्यूनीकरणको प्र्याक्टिस चाहिँ चाहियो क्या। त्यही भएर चाहिँ नघट्ने सम्भावना हुन्छ। नघट्ने भने इच्छाले मात्रै हुँदैन।
होइन, त्यही त,
हामीले गाउँ स्तरबाट, वडा स्तरबाट, स्कुल, समुदाय, सोसल एक्टरहरू, व्यक्ति होइन, सरकार, सबैले स्पष्ट र क्लियर प्लानहरू लिएर आउनुपर्छ।
सरकार,
अनि मात्रै यस्तो जोखिमहरू कमभन्दा कम गराउन सकिन्छ। नत्र अपराधीहरू स्पष्ट छन्, खुल्ला छन्, उनीहरूको आपराधिकता मानसिकता छँदैछ। त्यही पनि आपराधिकता मानसिकताको कतिपयको हकमा चाहिँ उसको जन्मजात आएका हुन्छन्, कतिपय हकमा हुर्किँदै गर्दा आएका हुन्छन्, कतिपयको हकमा पछि गएर उसका समस्याहरू, उसमा भएको समस्याहरूका कारणले आएका हुन्छन्। त्यस कारण यो आपराधिकता भएका व्यक्तिहरूले पनि खुदले आफ्नो समस्यामा छु कि भनेर पहिचान गर्ने है, ड्रग चलन अनहेल्दी तरिकाले चलाउने, घर परिवारमा बेमेल, पारिवारिक झमेला है, अशान्ति, आर्थिक पीडा र असहजता, यी सबै बायोसाइको सोसल मोडल भन्छ क्या।
त्यही त,
त्यो कुनै मान्छे अपराधी हुनको पछाडि त्यो
कानुनको चाहिँ सजाय अलिक कडा नभएको कि?
कानुनको सजाय कडा पनि बढाउनुपर्छ। तर कानुनको सजाय कडाले मात्रै नै अपराधीले कानुन न सोचेर अपराध गर्दैन क्या, उसको फिलिङ्सले गर्ने हो, उसको सेल्फ हुन्छ नि, उसको विलले गर्ने हो। त्यो विल त त्यो आफ्नो ज्ञानको कमीले, भावना कन्ट्रोल गर्न नसकेको कमीले, उसको पर्सेप्सन, रिस, उसको पर्सिभ मिलाउन नसकेको कारणले, अर्ज आवेग नियन्त्रण गर्न नसकेको कारणले, अथवा केही फरक पर्दैन भन्ने कारणले, अथवा उसको होसै नभएको कारणले, उसको न मदहोसमा थियो कि त्यो कारणले यस्ता घटना गर्छ।
ज्ञानको कमी, रिस,
त्यस कारण व्यक्तिले आफू चाहिँ आपराधिक हुन सक्छु कि सक्दिनँ भनेर आफूले आफूलाई चिन्ने हो, समाजले चिन्ने यो अपराधी हुनसक्छ, यत्तिकै छोडिदिने होइन खुल्ला, त्यो सबै निगरानीहरू गर्ने सब ठुलो प्लान लिएर आउनुपर्छ। यो प्लान आउँदै गर्दा
त्यही त, कुलत योग्य व्यक्तिहरूबाट चाहिँ अलिकति सजग चाहिँ हुनुपर्छ क्या, छिमेकीमा त्यस्तो हो।
छिमेकीबाटै सजग हुनु पऱ्यो नि। अब यो परको टाढाको मान्छेबाट त हुनै पर्यो, छिमेकीबाट नि त घटना घटेका छन् नि, छिमेकीबाट, आफन्तबाट, आफ्नै दाईबाट त घटना घटेको छ है।
त्यही त,
यो त अब कतिपय केसहरू कसरी सेन्सिटिभ तरिकाले अगाडि आएका छन्, यो केसहरूको क्लाइन्ट भोग्ने मैले पनि त धेरै भोगेको छु है, आउँछन्।
त्यही त, हजुरकोमा कति धेरै मान्छेहरू सम्पर्कमा आउनुहुन्छ।
त्यस कारण यो
त्यसपछि अब भनौँ न सबैजना त मृत्यु हुँदैन, बलात्कारका घटनाहरू कति लुकाएर राखेका, त्यो पीडाले कतिलाई पछिसम्मको भविष्य
रक्षा नेपालमा म काम गर्छु, जहाँ चाहिँ रेपमा परेका छोरीहरूलाई सेल्टरमा राख्ने, त्यहाँ पढाउने, खाने बस्ने व्यवस्था गर्ने छ। त्यहाँका दर्दनाक कहानी सुन्यो आफन्तबाट, आफ्नै बाबाबाट, आफ्नै दादाबाट, आफ्नै पल्लो घरकोबाट यस्ता घटनाहरू घटेका उदाहरण त कति छन् कति छन्, जुन अपराधीहरू जेलमा छन्। फोर्स आउँछ छोरीलाई त्यहाँबाट निकालेर यहाँ बयान फेर भनेर कस्तो फोर्स आउँछ होइन। संस्थाका म्यामहरूले कति यस्ता थ्रेटहरू फेस गर्नुपर्छ, मारिदिन्छु भन्ने थ्रेट आउँछ, छिटो मेरो छोरीलाई निकालिनुहोस् भनेर उताबाट त्यो हुन्छ नि ती एजेन्टहरू बचाउनलाई भन्छ।
अपराधी बचाउनलाई यस्तो छ क्या, अलिकति कडा कानुन चाहिँ हुनै पर्छ जस्तो लाग्छ कि मलाई त।
कस्तो गाह्रो छ यो, धेरै कुरा कडा हुनुपर्छ।
त्यो किन इमोसनल थेग्न नसकेको मान्छेले त त्यस्तो गर्ने हो होइन, विशेष गरी अब अपराधी नै भयो भने त छुट्टै कुरा, तर त्यो जस्तो आफ्नो दाई, अब आफ्नो बुवा, आफन्त, छिमेकी जस्तो मान्छेहरू चाहिँ एकदम त्यो इमोसनल कारण त्यसको चाहिँ सजाय, त्यसपछिको त्यसले पाउने भोगाईहरू चाहिँ असाध्यै दर्द, उसलाई पनि डर लाग्दै हुनुपर्छ क्या।
उसलाई
हामीलाई हो यति गरेका थिइस् र तैँले यति पाइस् भन्ने चाहिँ हुनुपर्छ, नत्र मात्रै आमाहरूले न्याय पाउँछन्, त्यो बच्चाहरूले न्याय पाउँछन् जस्तो लाग्छ मलाई।
बिचरा अब कस्तो हुन्छ भने आमा बच्चाको त अब कति कति भावनात्मक असहजता हुन्छ, त्यो त त्यो जुन आमालाई रियल थाहा छ कि
अहिले त हरेक आमालाई पीडा भएको छ। अहिले हेर्नु बजार त्यत्रो आन्दोलन भएको छ, आमाहरू जुरुक्क उठेको छन्, भोलि जो कसैलाई घट्न सक्छ नि त होइन। आफ्नो छोरीहरू, म स्मार्ट भएँ ल, मेरो बच्चाहरू त नहुन सक्छन् त्यो विषयमा, त्यो त भएन नि त। त्यहाँ त बच्चाहरू त सुरक्षित हुनु पर्यो।
बच्चा स्मार्ट भएर पनि सम्भावना छैन। यो त अपराधीले त अब
त्यही त होइन, तैपनि क्या अब जस्तो मलाई यो सम्बन्धी ज्ञान छ, यो गरेमा यो गर्छु भन्ने कुरो त हामीलाई थाहा छ, तर बच्चाहरूलाई त थाहा छैन नि।
थाहा छैन।
त्यो निर्दोष बच्चाहरूलाई यो सम्बन्धी यहाँसम्म पुग्नु, त्यसरी मृत्युमै पुग्नु, यो चाहिँ अझ क्या समाजमा कसरी बदल्न सकिन्छ भन्ने कुरो मात्रै मलाई मनमा आउँछ।
यसको लागि चाहिँ अब प्लान नै महत्त्वपूर्ण कुरा हो। प्लान बाहेक अरू उपाय नै छैन। प्लान ल्याउने, विभिन्न प्लानहरू, जुन अपराधी पहिचान प्लान, बच्चालाई सुरक्षित राख्ने प्लान, विश्वास सम्बन्धी के गर्ने नगर्ने, कानुन कति अझै कडा र दर्दनाक कानुनहरू अगाडि ल्याइदिने। अर्को कुरा भनेको चाहिँ व्यक्तिले म चिन्न सक्ने पनि केही अवधारणा ल्याइदिनुपर्छ। म कतिको अपराधी छु भन्ने कुरा मैले चिन्नुपर्छ क्या। मलाई हरेक व्यक्तिले म अपराधी छु कि छुइनँ, मलाई अपराधी हुन सक्छ कि सक्दैन, त्यस्तो मेरो प्रिडिस्पोजिङ फ्याक्टर अथवा प्रिसिपिटेटिङ ती फ्याक्टरहरू आउन सक्छ कि सक्दैन भनेर सेल्फ एनालाइसिस गर्नेसम्मको प्लानहरू चाहिन्छ।
छुइनँ त्यस्तो सोचहरू। हो,